टीआरसी विधेयकमा नेपाली कांग्रेस लचिलो हुनेवाला छैन, शेखर कोइरालाको भनाई। नेकपा एमाले इलाम क्षेत्र नम्बर 2 मा एमालेलाई फलाममा चिउरा चपाए सरह कांग्रेस बन्यो बलियो। नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसद अध्यक्षको निर्देशन नमान्ने मुडमा पार्टी संरक्षक रेशम चौधरीलाई कुर्दै दैलेखको तल्लो डुङ्गेदार पालेतडा सडक जीर्ण, दुर्घटनाको जोखिम बढ्दै। दाङ पुगेर गगन कुमार थापाले भने बरु चकटीमै बसौँला, तर आगामी कुनै पनि चुनावमा गठबन्धन हुनेवाला छैन, ढुक्क हुनुहोस्। छोराको अन्त्येष्टि गरेर फर्किएकी 70 वर्षे जुनकिरी त्रिशुलीमा बिलाइन नाति बेपत्ता। निर्वाचनमा सुरक्षा व्यवस्था चुस्त बनाउन गृहमन्त्री रवि लामिछानेको निर्देशन। टोपबहादुर रायमाझी अस्पतालबाट डिस्चार्ज, कस्तो छ अवस्था, यसबारेमा पनि सम्पूर्ण जानकारी आजकै समाचारमा। कांग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डको भेटले जन्माएको आशंका कांग्रेसमा निकै ठुलो त्रास के होला त? देउवाको बालुवाटार छलफल र गगन कुमार थापाको संवाद यात्राले कांग्रेसले कस्तो शक्ति आर्जन गर्दैछ? व्यवसायी दुर्गा प्रसाईमाथि छानबिन गर्न रवि लामिछानेले बनाए समिति। निजी विद्यालयको नाम फेर्न काठमाडौँ महानगरपालिकाको निर्देशन। गत वर्षको तुलनामा अर्थतन्त्र सुधार आएको प्रचण्डको दावी। र स्टन्ट मात्रै धेरै गर्ने रवि लामिछाने कहाँनिर चुके? नेकपा माओवादी केन्द्रका नेताहरूमाथि अनुसन्धान नै रोकियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो चेतावनीपछि डराए रवि। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछाने अनुसन्धानमा चुकेका छन्। नेकपा माओवादी केन्द्रले यस्तो चेतावनी दिएपछि उनी हच्किएका हुन्। यसबारेमा तपाईको प्रतिक्रिया के छ, कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। दाङ नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा समुदायमा कांग्रेस अभियान लिएर दाङ पुगेका छन्। समुदायमा कांग्रेस अभियान अन्तर्गत थारू संवाद गर्न उक्त समुदायबाट मन्त्री बनिसकेका परशुनारायण चौधरीको गाउँ गोबरडिया पुगेका हुन्। उनले बनाएको 55 झ्याले दरबारको आँगनमा उभिएर थापाले अब कांग्रेसले कुनै पनि चुनावमा गठबन्धन नगर्ने ठोकुवा गरेका छन्। योभन्दा अगाडिको यात्रामा कुनै पनि चुनावमा नेपाली कांग्रेस पार्टीका कुनै पनि मतदाताले अब कलममा पनि भोट हाल्ने छैन, हँसिया हतौडामा पनि भोट हाल्ने छैन, गिलासमा पनि भोट हाल्ने छैन। उनले ठोकुवा गर्दै भने सके चुनाव जितौला, नसके केही छैन, बरु चकटीमै बसौला, तर चुनावमा कुनै गठबन्धन हुनेवाला छैन। चुनाव अघि गरिने गठबन्धनले नेपालको लोकतन्त्रलाई विकृति बनाएको थापाको तर्क छ। फोहोर सफा गर्न पार्टीको अहिलेको तागतले नपुग्ने भन्दै उनले पार्टीभित्र आर्थिक एकता निर्माणमा जुट्नुपर्ने बताएका छन्। टिकट वितरणको बारेमा पार्टीभित्र विधि निर्माण हुनुपर्ने उनको भनाइ छ। इलाममा हुने चुनावलाई लिएर नेपाली कांग्रेसले अझै उम्मेद्वारको टुङ्गो लगाउन सकिरहेको छैन। 6 जना आकांक्षी छन्, तर उम्मेद्वारको टुङ्गो उसको लोकप्रियताको अध्ययन गरेर निर्णय गर्न सक्नुपर्ने भए तापनि कार्यकर्ता माझबाट त्यो लोकप्रियताको अझै आकलन नभएको उनको भनाइ छ। सानेपाको एउटा कोठाबाट टिकट छानिँदा त्यो कार्यकर्तामाझ निराशा छाएको छ। दर्शक महानुभाव, त्यसगरी त भने नागरिक उन्मुक्ति पार्टीका सुदूरपश्चिम प्रदेश सांसदहरूले अध्यक्षको निर्देशन नमान्ने सङ्केत गरेका छन्। अध्यक्ष रञ्जिता श्रेष्ठले शुक्रबार लिखित रूपमा सुदूरपश्चिम सरकारबाट फिर्ता हुन निर्देशन दिएकी थिए, तर केन्द्रीय संस्थापक सदस्यले भने संयुक्त विज्ञप्ति निकालेर उक्त निर्णय नमान्ने बताएका हुन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका 7 मध्ये 5 जना सांसद अहिले कांग्रेस नेतृत्वको सरकारमा मन्त्री भएका छन्। अधिकांश सांसद सरकारमा मन्त्री छन्। अधिकांश सांसद सरकारमा रहेकाले बहुमत सरकारलाई समर्थन गर्नुपर्ने पक्षमा छ। अध्यक्ष श्रेष्ठले भने केन्द्रमा बनेको गठबन्धनलाई समर्थन गरे जस्तै प्रदेशमा पनि गर्नुपर्ने भन्दै आइरहेका छन्। संरक्षक रेशमलाल चौधरीले अध्यक्ष श्रेष्ठको कुरामा असहमति जनाएका छन्। चौधरी पार्टीको आन्तरिक विवादकै बीचमा जापान गएका थिए, उनी अहिले उतै छन्। यो बीचमा पार्टीको केन्द्रीय कमिटिको बैठक टिकापुरमा बसेको थियो। नागरिक उन्मुक्ति पार्टीको केन्द्रीय संस्थापक सदस्य तथा प्रदेश सरकारका सामाजिक विकास मन्त्री लक्ष्मण किशोर चौधरी संस्थापक सदस्य लक्ष्मण बहादुर चौधरी र पार्टीको प्रवक्ता समेत रहेका केन्द्रीय संस्थापक सदस्य दामोदर पण्डितले बैठकको निर्णय नमान्ने बताएका हुन्। दर्शक महानुभाव, त्यसैगरी उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले तस्करले फाइदा लिने र जनताले दुःख पाउने अवस्थाको अन्त्य गर्ने बताएका छन्। इलाम बजारमा शनिबार बिहान स्थानीय जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि र सामाजिक अगुवाहरूसँगको अन्तर्क्रियामा बोल्दै उनले यस्तो बताएका हुन्। नागरिकले दुःख पाउने, तस्करले फाइदा लिने विगतको अभ्यास अब सहन सकिँदैन। उनले भने, नागरिकको सुरक्षा र तस्करी नियन्त्रणमा गम्भीर छौँ। आत्महत्या यहाँको ठूलो समस्या हो, विस्तृत अध्ययन गरिरहेका छौँ। चुनाव र भोटको ब्याङ्कको हिसाब गरेर बस्दा केही काम हुन नसकेको उनको दावी छ। चुनाव र भोट ब्याङ्कको हिसाब गर्ने हो भने त कहीँ पनि काम हुँदैन। वडा अध्यक्ष र प्रधानमन्त्रीले गर्ने माग र प्रश्न एउटै हुन्छ, किनकि तत्तत् निकायले नागरिकका समस्या गुनासो सुनन्, यसमा सुधार गर्नै पर्छ, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले पछिल्लो समय भूमिकाको आलोचना गरिरहेका छन्। केपी शर्मा ओलीले काङ्ग्रेसले सत्ताबाट बाहिरिएपछिको आक्रोश सदनमा पोखेको आरोप लगाए। झापाको 11औं जिल्ला अधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसले गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा गरेको विरोधतर्फ लक्षित गर्दै काङ्ग्रेसले तमासा गरेको आरोप लगाए। उनले भने, आफूले प्रधानमन्त्री अफर गरेको व्यक्तिलाई गृहमन्त्री नस्वीकार्ने भन्दै काङ्ग्रेसले तमासा गरिरहेको छ। त्यस्तै ओलीले अहिले नयाँ समीकरण निश्चित उद्देश्यको लागि मात्रै सहकार्य भएको भन्दै गठबन्धन नभएको जिकिर गरेका छन्। उनले नेकपा एमाले कसैसँग घाँटी नजोडेको बताएका छन्। पछिल्लो समयमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आक्रामक बन्दै गएका छन् भने इलाम क्षेत्रमा 2 पनि एकलौटी रूपमा उम्मेद्वार उठाएपछि उनको अहिले आलोचना हुन थालेको छ। गठबन्धनभित्रै फेरि अर्को आशंका पैदा भएको छ भने पुरानो गठबन्धन बिउतिने फेरि सम्भावना देखिएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रहरीको सरुवा बढुवामा हस्तक्षेप नगर्ने भन्दै ठूलो स्वरले खोकेका गृहमन्त्री रवि लामिछानेले डीएसपीहरूको हालै भएको सरुवा र हिजो निकालिएको बढुवामा चरम हस्तक्षेप गर्दा नेपाल प्रहरी थप विवादमा परेको छ। नेपाल प्रहरीका 8 जना डीएसपीलाई एसपीमा बढुवा गर्दा सिफारिस गर्दा प्रहरी महानिरीक्षक बसन्तबहादुर कुँवर नेतृत्वमा बनेको बढुवा सिफारिस समिति विवादमा परेको छ। आइजिपी अध्यक्ष रहेको समितिले एसपीमा बढुवा गर्न 8 जनालाई सिफारिस गर्दा पहिलो नम्बरमा रहेका डीएसपी छुटेपछि विवाद उत्पन्न भएको हो। यो सिफारिसलाई लिएर प्रमुख मुख्यालयमा ठूलै चर्चा चलेको छ। सरुवा बढुवामा हस्तक्षेप नगर्ने दावी गरेका गृहमन्त्री लामिछानेको दबावलाई थेग्न नसक्दा महानिरीक्षक कुँवरले वरीयता मिचेर बढुवाको सिफारिस गरी प्रहरीको चेन अफ कमान्डलाई असर पार्ने काम गरेको आरोप लगाइएको छ। भर्खरै भएको डीएसपी सरुवामा प्रश्न उठिरहेका बेला 8 जनालाई एसपीमा बढुवा गर्न गरिएको सिफारिसले नेपाल प्रहरी सङ्गठनभित्र थप असन्तुष्ट बढाएको प्रहरीका उच्च अधिकारीले बताएका छन्। प्रहरीमा जनपद समूहतर्फ 8 जना डीएसपीहरूलाई प्रहरी उपरीक्षक एसपीमा बढुवा गर्न सिफारिस गरिएको छ। आइजिपी बसन्तबहादुर कुँवरको अध्यक्षतामा बसेको बढुवा समितिले निकालेको बढुवा सिफारिस सूचीमा 1 नम्बर वरीयतामा रहेका डीएसपी प्रदीप बहादुर छेत्री बढुवा हुनबाट रोकिएका छन्। यसले गर्दा प्रहरीको जिल्ला सम्हाल्ने तहका अधिकारीहरूलाई असन्तुष्ट बनाउने काम गरेको प्रहरीका एक उच्च अधिकारीले जानकारी दिए। बढुवा सिफारिसमा परेका डीएसपीहरू ढकेन्द्र खतेवडा, अङ्कुर जीसी, यादव ढकाल, सन्तोष तामाङ, श्याम बाबु ओलिया, निरञ्जन दत्त भट्ट, राजन लेमु र विनोद घिमिरे छन्। उनीहरूलाई एसपीमा बढुवा गर्न सिफारिस गरिएको हो। उनीहरू 2072 साउन 1 मा इन्सपेक्टरबाट डीएसपीमा बढुवा भएका थिए। प्रहरीका ती अधिकारीका अनुसार सबै कुरामा अगाडि रहेका छेत्री र रञ्जित कारलाई पछाडि पारेर 9 नम्बर ओरियतमा रहेका सन्तोष तामाङ र 12 नम्बरमा रहेका विनोद घिमिरेलाई बढुवा गर्न सिफारिस गरिएपछि विवाद देखिएको हो। गृहमन्त्री रवि लामिछानेको दबावमा आइजिपी बसन्तबहादुर कुँवरले वरीयतामा अगाडि रहेका डीएसपीलाई फालेको बताइएको छ। वरीयताका आधारमा बढुवा गर्ने कि शक्ति केन्द्रका निकटतालाई बढुवा गर्ने भन्ने विषयले यतिबेला प्रहरी सङ्गठनमा ठूलो खैलाबैला मचाएको छ। प्रहरी प्रधान कार्यालयले 10 महिनादेखि रोकिएको एसपी बढुवामा पहिलो नम्बरमा रहेका प्रदीप छेत्री नै छुटेका छन्। 8 डीएसपीको एसपीमा बढुवामा सरकारी भागमण्डा मिलाउँदा रोल क्रममा रहेका छेत्री छुटेका हुन्। आर्थिक प्रशासन तथा बजेटमा बसेका ढकेन्द्र खतेवडालाई तेस्रो नम्बरबाट पहिलो नम्बरमा ल्याइएको छ भने अन्यायमा परेका अङ्गुर जीसीलाई दोस्रो नम्बरमै बढुवा गरिएको छ। एसपी बढुवामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पीएसओ विनोद घिमिरे र केपी शर्मा ओलीका पीएसओ सन्तोष तामाङ तथा राजन लिम्बूलाई अटाइएको छ। कार्यक्षमताको आधार जेसी अगाडि आउनुपर्नेमा बजेट महाशाखा चलाइएका खतिवड़ालाई अगाडि ल्याइएको हो। लिम्बू र तामाङ पूर्व प्रधानमन्त्री एवं केपी शर्मा ओलीका निजी सुरक्षा अधिकृत पीएसओका रूपमा काम गरेका अफिसर हुन्। हाल घिमिरे प्रधानमन्त्री प्रचण्डको पीएसओ बसिरहेका अधिकृत हुन्।